कम्पनी बन्द गर्ने, अरब पठाउने योजना रूपमै लागे यिनीहरू। 2044 सालमा तत्कालीन नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महत र महेश कुमार आचार्यको संयोजनमा 44वटा संस्थान बेचियो। त्यसको ज्वलन्त उदाहरण यो भृकुटी कागज कारखाना पनि हो।
पहिला उत्पादन चाइना जान्थ्यो, जापान जान्थ्यो, पल्प जान्थ्यो, इन्डिया जान्थ्यो। अनि अहिले चाहिँ उनीहरूले हाम्रो यहाँबाट इन्डिया जान्थ्यो, अहिले इन्डियाबाट हामी नेपाल ल्याउँछौँ। यो चाहिँ बन्द गराइएको छ।
कर्मचारीको अहिलेसम्म हामीले तलब पाएको अवस्था छैन। यो अवस्थामा यो सरकार पक्षले कुनै पक्षले पनि
म 10 वर्षको हुँदा, मेरो उमेर 10 वर्षको हुँदा म यो कल कारखानामा भिजिटको लागि म आएको व्यक्ति हो। म पनि यहीँ नजिकै छिमेकी ठाउँमा पढेको हो र म भिजिटमा आउँदाखेरि यहाँका धेरै कर्मचारीहरू खुसी थिए।
65-67 सालमा चाहिँ यो बन्द हुन पुग्यो त्यो राजनीतिक कारणले गर्दा अचानक। र उत्पादन त यहाँ धेरै नै हुन्छ।
कम्पनी बन्द गर्ने, अरब पठाउने योजना रूपमै लागे यिनीहरू। 2044 सालमा तत्कालीन नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महत र महेश कुमार आचार्यको संयोजनमा 44वटा संस्थान बेचियो। त्यसको ज्वलन्त उदाहरण यो भृकुटी कागज कारखाना पनि हो। यहाँ मान्छेले रोजगार पाएका थिए। अघि दाइले भनिहाल्नुभयो, सयौँ ट्रक आउँथ्यो यहाँ, परालले तपाईँको मार्केट पाएको थियो, यहीँका मान्छेले रोजगारी पाएका थिए, नेपालको अर्थतन्त्र बलियो थियो। अहिले भन्छन् नि लेनिनवादका लागि, त्यही लेनिनवादको यो कतारे क्रान्ति हो। यो कतारे क्रान्ति सफल भएको छ, नेता सफल भए, जनता गरिब भयो भनेको यसको ज्वलन्त उदाहरण यो हो। के छ भने आज प्रत्येक ठाउँमा बेरोजगार छ, प्रत्येक ठाउँमा बेरोजगारी बढेको छ। कारण किन? नेपालमा भएका यस्तै कम्पनीहरू बन्द गर्छन् यिनीहरू। जब तपाईँको राजा महेन्द्रको पालामा होला, उहाँहरूले तपाईँको यो कम्पनी बनाउनु भयो, भृकुटी कागज कारखाना बन्यो, नेपालका जनताले रोजगारी पाए। अब यो कम्पनी खोलेपछि के भयो? सामान्ती भयो। त्यो कम्पनी खोलेपछि के हुन्छ? दलाल हुन्छ। कम्पनी खोल्यो भने के हुन्छ? पुँजीवादी हुन्छ, अधिनायकवादी हुन्छ। यस्ता कन्सेप्ट सिकाएर नेपालको राजनीति गर्नेहरूले आज कतारे क्रान्ति सफल पारेका छन्। ज्वलन्त उदाहरण भृकुटी कागज कारखाना हो। यहाँ लाख हजारौँ मान्छेले रोजगारी पाउँथे, ट्रकहरू आउँथे, ट्रकको व्यवसाय हुन्थ्यो। अब यसलाई त हामीले अझ यस्ता कम्पनी त तपाईँको अहिलेसम्म यदि यो कम्पनी चल्या भइदिया भए यस्ता कम्पनी 10 देखि 12वटा अरू स्थापना गर्न सकिन्थ्यो, नेपालमै रोजगारी सिर्जना गर्न सकिन्थ्यो। तपाईँले देखिहाल्नुभयो नि, कौडीको दाममा किन्ने, सरकारसँग, सरकार भनौँ पार्टीका नेतासँग नजिक हुने, चुनावको बेला चन्दा दिने, अनि पछि सरकार प्रमुख भएको बेला कौडीको दाममा संस्थान बेचिदिने। 60 बिघा जमिन छ अरे यहाँ, अहिले 1 बिघा जमिनको मूल्य कति हुन्छ?
8 बिघा त बेचबिखन भइसक्यो,
8 बिघा त बेचबिखन भइसक्यो अरे। भने पछाडि यसरी संस्थान, सरकारका संस्थानहरू राजनीतिक दललाई चन्दा दिएकै भरमा जो नेपाल पछि नेपाली भएका, पहिलाका नेपाली पनि होइनन्, पछि नेपाली भएका मान्छेलाई बेचिया छ यो ज्यादातर, जो विदेशी हुन् पहिला,
बेलायत, बङ्गलादेश,
विभिन्न विभिन्न बङ्गलादेशीहरूलाई, इन्डियनहरूलाई। सायद मलाई लाग्छ यसको ओनर पनि कोही गोल्छा अर्गनाइजेसन छ, बुझ्नुभयो?
गोल्छा बङ्गलादेश।
पछि नेपाली भएका, नेपालमा लुट्न आएका लुटतन्त्रवादीहरू, त्यस्ता मान्छेलाई देशका सरकारी संस्थान बेच्ने, बन्द गर्ने, अनि तिनका देशको सामान ल्याएर नेपालमा चलाएर अरबौँ रुपियाँ विदेश जाने, अनि यहाँका मजदुरहरू काम गर्न नपाएर कतार जाने। अनि त्यही भएर के भने कतारे क्रान्ति सफल भएको छ। कतारे क्रान्ति, तपाईँ खुसी हुनुहोस्, ह्याप्पी हुनुहोस्, पुरा खुसी मोडमा हुनुहोस्, नाच्नुहोस्, घर गएर डान्स गर्नुहोस्, किनभने क्रान्ति सफल भयो नि त। विराटनगरको जुट मिल बन्द गरियो, यो भृकुटी कागज कारखाना बन्द गरियो, वीरगन्जको चिनी मिल बन्द गरियो, हेटौडा टेक्सटाइल बन्द गरिदियो, हिमाल सिमेन्ट बन्द गरियो, यस्ता 44वटा संस्थान बन्द गरियो। क्रान्ति सफल भयो, प्रजातन्त्र आयो, कतारे क्रान्ति सफल भयो। जनतालाई एउटा नाम गरेर अर्को नाम गरेर भ्रम लुट मच्चाए यिनीहरूले। आज यसको ज्वलन्त उदाहरण, यदि यो भृकुटी कागज कारखाना बन्द भइदिए भए यहाँ चितवन, गैँडाकोट र यहाँ तनहुँतिरका मान्छेहरू अन्तकाम गर्नुपर्ने अब आवश्यकता थिएन, विदेश जानुपर्ने आवश्यकता हुँदैन, यहीँ लाखौँ रुपियाँ कमाउन सकिन्छ। यहीँका तपाईँको पराल व्यवसायीहरूले, यहीँका धान व्यवसायीहरूले उनको पराल तपाईँको फाल्नुपर्ने अवस्था हुँदैन त। अहिले बाँझा खेतहरू तपाईँको बाँझो जमिनमा भोलि तपाईँ खेतीपाती हुन्थ्यो। भएभरका कम्पनी बन्द गर्ने, अझ क्रान्तिका लागि जिन्दाबाद भन्ने योका निमित्त अबको लडाइँ हो, अबको सङ्घर्ष केका लागि हो? जो जसले सरकारी संस्थान बेचेका छन् तिनको सम्पत्ति एकपटक छानबिन गर्ने हो। अब कौडीको दाममा बेचेर इन्सुरेन्स यतिसम्म सुन्नमा आएको छ, हेर्नुहोस् है, यो कम्पनी जतिमा सरकारले बेच्यो नि त्यहाँभन्दा बढी त यसको इन्सुरेन्स अरे। आगो लगाइदिने पनि इन्सुरेन्स पाइहालिन्छ, अनि विदेशी सामान ल्याएर नेपालमा बेच्ने, पुरै विदेशीको संलग्नता बेचियो। हामी आग्रह गर्छौँ छिटै नेपालमा यी 44वटा संस्थान बेच्नेलाई कानुनी कटघरामा उभ्याउँछौँ र यिनको त्यो सम्पत्ति कति हो त्यो छानबिन गर्छौँ र यी यी जो प्राइभेट, म खुब हाकिम साहब हौँ, हामी त प्राइभेट गऱ्यौँ, सरकारलाई पैसा दियौँ भने तिनको कति रेटमा किनेका हुन्, अहिलेको रेटमा तिराउन लगाउँछौँ हामी। त्यतिखेर थाहा हुन्छ यिनीहरूलाई के गर्नुपर्छ भनेर। जनताको पैसा, जनताको जग्गा, सरकारको जग्गा कौडीको दाममा किन्ने। आज राजा वीरेन्द्रको सम्पत्ति पनि त्यही भएको छ, नेपाल ट्रस्टको नाममा कौडीको दाममा भाडामा दिएको छ। कति एक रोपनीको 3 रुपियाँ 7 रुपियाँ, एक रोपनीको 7 रुपियाँको दरले भाडा उठाइएको छ। यति एयरलाइन्सले भ्रमलुट गरिरहेछ त्यसमा। भने यस्ता कतारे क्रान्ति, यी अरबे क्रान्तिका विरुद्धमा छौँ हामी। एकछिन कुरा गर्ने भनेको यहाँ अनुगमन गर्न दिएको, अनुगमन गर्न पनि दिएनन्। किन भने अब भित्र फोन गर्दै हुनुहुन्छ, हामी कुरा गर्नेछौँ। कसैको के कुरा छ?
हजुर, अब केही समय बन्द भनेको छ, यहाँ लेखाएको छ बोर्डमा चाहिँ।
केही समय होइन,
केही समय कहिलेसम्म भन्नुहोस् न दाइ, कहिलेसम्म यो खासमा
यो बन्दै गर्नको लागि त किन्या हो, अनि बन्द गर्नलाई त किन्या हो नि। यसको उद्देश्य के हुन्छ भने नेपालमा भएका फ्याक्ट्री बन्द गर्ने, अनि विदेशी सामान नेपालमा ल्याउने, अनि नेपालमा ल्याएन विदेशीले त नेपालबाट पैसा लिन पाए, अनि नेपालीहरू बेरोजगार हुन पाए, बेरोजगार भएपछि हतियार उठाएर जङ्गलमा जान पाइयो, अनि बेरोजगार भएपछि तपाईँको सबै विदेश जान पाइयो, अनि बुढाखाडा मान्छेमाथि राजनीति गर्न पाइयो। अनि अब नेपालमा फ्याक्ट्री कम्पनी भयो भनेपछि त नेपाल रोजगारी भइहाल्छ नि। ऊ त्यहाँ नेकपाको एउटा लेखाएको छ, हेर्नु न, के क्रान्तिका 5 सूत्र गरेर एउटा सूत्र यो बन्द गर्ने भनेको छ त्यहाँ, हेर्नु न, क्रान्तिको सूत्र त्यही हो, यहाँ बोर्डैमा हेर्नु लेखाएको छ। यो योजना हो, विदेशीको योजना हो। विदेशीको योजना नेपालका नेता विदेशी भएर हो, बाहिरबाट हेर्दा नेपाली छन्, काम सबै विदेशी गर्छन् भन्ने कुरा यो हो। अब यो फ्याक्ट्री यदि सञ्चालन भयो भने घाटा कसलाई छ? नेपालीलाई छ?
हुँदै हुँदैन नि।
घाटा कसलाई छ? विदेशीलाई छ नि।
अनि
विदेशीले अरबौँ रुपियाँ तपाईँको ल्याउन पाउँदैन नि, उनीहरूलाई घाटा छ। अनि उनीहरूले के गरे, नेपालका नेतालाई किने अनि संस्थान बेचे। केही गर्नु पर्दैन, यो संस्थान मलाई पनि बेच भन्छु नि, म 4 अर्ब रुपियाँ दिइदिन्छु, चन्दा दिने पार्टीलाई चुनावको बेला जिताउने, अनि पछि यो 60 70 80 90 अर्बको कम्पनी 8 अर्बमा किनिदिने। 8 माइनस 60 कति भयो? 60 माइनस 8 52, 52 अर्ब बेनिफिट हुन्छ भने 4 अर्ब दिनु कौन सा ठुलो कुरा छ?
60 भने 52 भयो।
नेपालमा अहिले त्यो हुन्छ। देख्नु भएन राजा वीरेन्द्रको सम्पत्ति कसरी कौडीको दाममा उनीहरूले बेचिरहेछन्। अहिले बेचेको होइन नि त, भाडामा दिनु पनि पुरै बेचे, 30 वर्ष भाडामा दिनु बेला बेचे होइन भने जनताको सरकारको सम्पत्ति पुरै यस्तै गरेर यिनीहरूले व्यक्तिगत रूपमा नाममा दिँदै, पार्टीमा चन्दा दिँदै खाँदै यो कतारे क्रान्ति गरे। यो अरबे क्रान्ति हो। यो अरब र कतारमा जानेर काम गर्ने क्रान्तिलाई के क्रान्ति भन्छ? कतारे क्रान्ति, अरबे क्रान्ति गरे यिनीहरूले। त्यो क्रान्तिका विरुद्धमा हामी छौँ। तपाईँ चाहे जे भन्नुहोस्, सरकारका संस्थान खोलिनुपर्छ, यिनीहरूलाई 10 पटक छानबिन गर्नुपर्छ। 2 पैसा तपाईँको यो 60 अर्बको सम्पत्ति 4 अर्ब दिएर हुन्छ? कसको बाउको सम्पत्ति हो? व्यक्तिगत सम्पत्ति हो? नेपाली जनताको रगतबाट निक्लेको सम्पत्ति हो यो। एकपटक अहिले जिउँदैछन् रामशरण महत, एकपटक ल्याएर छानबिन गर्नुपर्छ रामशरण महतलाई, महेश कुमार आचार्यलाई। किन बेचे यी संस्थान? कुनै आवश्यकता थिएन संस्थान बेच्नुपर्ने। र त्यस पछाडि गएर विभिन्न दलका नाममा यहाँ बन्द गर्ने, आह्वान गर्ने, हडताल गर्ने त्यो गरिरहेछन्, त्यो पनि बन्द गर्नुपर्छ। यहाँ फ्याक्ट्री बन्द, फ्याक्ट्री खोल्यो भने तपाईँ दलाल हो रे, पुँजीपति, अधिनायकवादी शब्द सुन्नु भएको छ? दुईजनालाई गएर रोजगार दिन्न, तपाईँ सामान्य हो। बरु तपाईँ भोकै बसेर अर्कालाई लुट्न थाल्यो भने तपाईँ क्रान्तिकारी हो। यस्ता कन्सेप्टबाट आज देश बिग्रिएको छ। यो देश नबिग्रोस्। हामी अब युवाहरू एकजुट बनाउँ, यही देशमा रोजगारी सिर्जना गर्नलाई हामी लागेका छौँ। यो फ्याक्ट्री यदि सञ्चालन भयो भने 10,000 मान्छेले अब रोजगारी पाउने सिर्जना गर्न सकिन्छ। आज यस्ता फ्याक्ट्री कति छन्? मिनिमम अहिले पुराना 44वटा संस्थान र अरू संस्थानहरू, अरू 44 प्लस अहिले कति भने 16वटा नयाँ संस्थान छ। 16, 44 प्लस अरू संस्थानहरू चलिदियो भने कोही पनि मान्छे विदेशमा काम गर्न जानु पर्दैन। नेपालमा काम गर्नलाई विदेशबाट मान्छे ल्याउनु पर्ने हुन्छ। यति राम्रो देशलाई बिगारेर यिनीहरूले कङ्गाल बनाए। अझ भने क्रान्तिका लागि, क्रान्ति यही हो। यस्ता यी झुरे क्रान्ति हुन्। कति थियो 46 सालमा कोही मान्छे तपाईँको रोजगारीका लागि विदेश जान्थ्यो? अहिले 80 लाख युवा विदेश गएको छ। के युवालाई विदेश पठाउनलाई क्रान्ति गरे हो भने यस्तो एउटा नाम गरेर अर्को नामको उपनाम गर्नेका विरुद्धको अब आन्दोलन हो। र यही आन्दोलन रवि लामिछानेले उठाइरहँदाखेरि आज थुन्या छ। यही आन्दोलन मैले उठाउँदाखेरि मेरो खुट्टा भाँचिया छ। हामी चुप लागेर बस्दैनौँ।
33जना कर्मचारीको अहिलेसम्म हामीले तलब पाएको अवस्था छैन। यो अवस्थामा यो सरकार पक्षले कुनै पक्षले पनि हामीले साथ दिएन, किनभने हिजो काङ्ग्रेसको पनि सरकार आयो, एमालेको सरकार आयो, माओवादीको सरकार आयो, कुनै पनि पक्षले हामीले साथ नदिएको अवस्था छ। र अहिले अब स्थानीय 20 वर्ष भइसक्यो स्थानीय सरकार बनिरहेको अवस्थामा बल्ल नगरपालिकाले पनि केही यसको उत्थान गरेको छ र अहिले संसदमा पनि यस्तो कुरो उसको कुरो उठेको छ। यसमा अब हामीले तपाईँहरूले साथ दिनुभयो भने हामीले पनि हाम्रो यहाँका भृकुटीका मजदुरहरूलाई सबैलाई जम्मा गराएर के गर्नुपर्छ, हामीले पनि हाम्रो तर्फबाट गर्न हामी तयार छौँ।
मैले एउटा कुरा भने तपाईँलाई, यो कम्पनी खोलेर फेरि काम गर्न चाहनुहुन्छ कि चाहनुहुन्न? हजुरहरू कस्तो छ?
होइन, हाम्रो पहिलो माग भनेको त्यही नै हो।
हो
हाम्रो पहिलो माग भनेको सरकार पक्षले कम्पनी कुनै पनि हातमा खुलाओस् र रोजगारीको सिर्जना बनाओस्।
बस हो, बस हो, बस यो सही। अनि कम्पनी सरकारले बन्द गर्यो, संस्थान बेच्यो, प्राइभेटमा बेच्यो भने यहाँ लाखौँ हजार कति सयौँ मान्छेहरू तपाईँहरू बेरोजगार हुनुभयो।
तपाईँको लगभग 335 जना अहिले हामी कर्मचारी छौँ यहाँ, स्थायी कर्मचारी सबैको हामी 335 जनाकै लगभग हाम्रो केही पनि छैन, हाम्रो हिसाब किताब पनि छैन, अहिलेसम्म तलब पनि छैन, केही पनि छैन।
तलब पाएको छैन। कति वर्षदेखि?
लगभग तपाईँको 2067 सालमा, 67 सालदेखि हाम्रो यो बन्द हो।
कति अगाडि नजिक
अनि त्यसपछि हाम्रो लगभग 1-2 वर्ष त हामीले हाजी गरेर गयौँ, किनकि केही कानुन रूपमा त यो बन्द भनेर घोषणा भएको थिएन, वैधानिक रूपमा त यो बन्द भनेर भित्रभित्र मात्रै बन्द गरेको थियो, उत्पादन भनेर बन्द गरेर मात्रै गएको थियो।
भित्रभित्र बन्द गरिसकेको थियो।
तर कानुनी रूपमा यसले सरकारलाई नै मैले यो फ्याक्ट्री बन्द गराउन सकिनँ, गर्छु भनेर यसले भन्न सकेन। यसको उद्देश्य के थियो भने उद्योगपतिको यसले मेरो कम्पनीलाई रुग्ण उद्योगमा पार्ने है।
एउटा कुरो हो,
यसको एजेन्डा भनेको के थियो भने, यसको एजेन्डा भनेको यसलाई रुग्ण उद्योगमा पार्ने, रुग्ण उद्योग।
एजेन्डा के थियो अरे यसको? रोदी भन्नाले
रुग्ण उद्योग भनेपछि एउटा कानुनको यसको रहेछ उद्योग कानुनमा रुग्ण उद्योग पारेपछि उसले चाहिँ सरकारबाट के राहत पाउने, लोन लिने अथवा भएको लोनलाई मिना गराउने,
लोन लिने फेरि अनि लुट्ने। बाबा बाबा बाबा, योजना यिनीहरूको भने लुट्नका लागि कम्पनी खोल्ने।
यिनीहरूको योजना भएको। किनभने हामी सबैलाई विदितै छ, थाहा नै छ कि यो फ्याक्ट्रीको आम्दानीले गर्दाखेरि उसले इन्डियामा पैसा पठाएको छ र यसले अनेकौँ कारखाना पनि खोलेको छ।
ओहो
यसको लगभग 10-15 कम्पनी त नेपालमै छन् होइन, 10-15 कम्पनी त नेपालै छन्।
बाबा बाबा,
संयुक्त सङ्घ महान गोर्खा अर्गनाइजेसन।
यो गोल्छा काभ्रादेखि लगायत यसको बिचमा 4-5 जना यसका सेयर होल्डर पनि हुनुहुन्छ।
मतलब यहाँबाट पैसा कमाएर इन्डिया पठाइरहेछ, इन्डियामा कम्पनी खोलिरहेछ, अनि यहाँको कम्पनी बन्द गरिदिएछ।
यहाँको कम्पनी बन्द गराएको छ।
बाबा योजना हेर्नुहोस् न यिनीहरूका,
अब यसले के गर्न खोजेको हो? यसले सरकार पनि उसैको हुन्छ, सरकार पनि सबै त्यही नै हुन्छ, सबै बिक्ने हुन्।
किन चन्दा दिन्छ नि त,
सरकार अब पार्टीले चन्दा दिने, सरकारलाई चाहिँ तपाईँको बन्द केही उनी छैन, किनिदिन्छ।
सांसदै बनाइदिइसक्यो त
सांसदै बनाइदिइसक्यो
ऊ आफू नै आमसरी आफू नै सांसद थियो, काङ्ग्रेसको बेला ऊ आफै सांसद थियो भनेपछि उसको कुरो कसले उठाउने त्यो संसदमा?
छैन। अनि
पछि उसले सबैलाई किनिदिन्छ, उसँग सबै कुरो छ।
भने त म एकछिन त्यतिखेरको पहिलाको पृष्ठभूमिमा गएँ हजुरलाई, म त्यतिखेर जन्मिया पनि थिइनँ होला। पहिला सुरुमा यसको बेनिफिट राम्रो थियो है, स्टार्टिङमा सुरुमा धेरै चल्थ्यो नेपालमा हो।
पहिला यो धेरै राम्रो थियो। 2033 सालमा यो चाइनिजहरूले खोलेका हुन्। चाइनिजहरूले खोल्दाखेरि राम्रो थियो, यहाँको सिस्टम राम्रो थियो। उनीहरूको चाइनाको
नेपाल सरकारको संस्था मातामा उसमा बसेर संस्थानभित्र संस्थान हो नि त यो,
मातहतमा यो जग्गा चाहिँ फेरि नेपाल सरकारले व्यक्तिले बेच्न नपाउने गरेर चाहिँ फेरि यो गरेको छ क्या।
कति राम्रो गरेको
व्यक्तिले बेच्न नपाउने, यदि यो बेचेमा सोही अर्को व्यक्तिले उद्योग सञ्चालन गर्ने हिसाब किताबमा बेच्न पाउने भनेर कागज गरेको छ।
थियो।
अझै पनि हाम्रो यो
त्यही कागजले गर्दाखेरि अहिलेसम्म केही जग्गा बच्या हो, नत्र यिनले बेचेर खाइसक्थे।
अहिलेसम्म जग्गा बचेको नभए खाइसक्थे यिनीहरूले।
ए त्यो कहिले गर्यो?
लगभग तपाईँको यो भूमाफियाहरूले लगभग
2033 सालमा बनाएको नियम हो त्यो,
होइन। पछि जब निजीकरण भयो नि,
निजीकरण हुनभन्दा अगाडि।
निजीकरण हुँदाखेरि नै यो तपाईँको चाहिँ यो चाहिँ
नै नै पहिला
निजीकरण नियमावली बन्यो नि त,
बनाइयो के बन्यो नि हो, त्यो
हो।
नियमावली बनेपछि
बेलामा चाहिँ अनि बनाइयो। अहिले हाम्रो सिर्फ माग भनेको यसलाई सञ्चालन गरोस्।
65-67 सालमा चाहिँ नि यो बन्द हुन पुग्यो त्यो राजनीतिक कारणले गर्दा अचानक।
हजुर।
र उत्पादन त यहाँ धेरै नै हुन्थ्यो र धेरैजनाले रोजगार पाएको थियो।
लगभग ग्रसमा भन्दाखेरि कति आय जति हुन्थ्यो रुमा भन्दा मासिक?
रुमा भन्दाखेरि त अब त्यो त टनको हिसाबमा हुन्थ्यो कि अरे, अब आम्दानीको स्रोत त धेरै नै हुन्थ्यो। अब म यसै भन्न सक्दिनँ मैले।
लगभग लगभग कति जति हुन्थ्यो?
लगभग अब 30 टन पेपर उत्पादन हुन्थ्यो यहाँ। अब 30 टन पेपरलाई त अब हेर्नुपर्छ,
एउटा पेपर बराबर कति मूल्य पर्थ्यो
एउटा जस्तै 50 केजीलाई लगभग पर्थ्यो तपाईँको 4000 5000 बन्डलको एक बन्डललाई।
50 केजीलाई?
जस्तो उद्योग मन्त्री मातृका यादवले भित्रै पसेर हेर्नु भएको थियो होइन त्यति बेला?
अब जस्तै उद्योग प्रसाद मातृका कोइराला चाहिँ आउनुभएको थियो यहाँ, आउँदाखेरि पनि बाहिरै बाहिरैबाट चाहिँ नि भएको थियो र भित्र उहाँलाई पनि भित्र त फुर्सद भएन, बाहिरै बाहिर गएर भित्र लाने त कोसिस गरेको थियो यहीँ मन्दिरसम्म यहीँ नजिकै, र उहाँलाई फुर्सद नभएको कारणले गर्दाखेरि बाहिर बाहिर अनि बिन्ती पत्र चढाएर
उहाँलाई पनि भित्र जान दिनु भएन।
ए डुबेको फ्याक्ट्री हेर्न पनि फुर्सद भएन मन्त्रीलाई उसो भए।
गरेर अनि जानुभएको। अब कसो हो के हो, अब यहीँ बाहिरबाट
बिन्ती पत्र भन्नाले कस्तो बिन्ती पत्र?
जस्तै यहाँको कम्पनी बन्द हुनुको कारण, कर्मचारीले पैसा नपाउनुको कारण, यस्ता यसको गोल्छाको सम्झौताको कारण, अब के के सम्झौता भनेको छ यहाँ, त्यो कारणको बिन्ती पत्र कर्मचारीहरूले लेखेर राख्नुभएको थियो उहाँहरूले। अनि त्यो फाइलमा उहाँले बाहिरबाटै त्यहीँ गाडी बाटैमा रोडमै गाडी रोकेर उहाँलाई बिन्ती पत्र दिनुभएको थियो त्यति बेला।
के के आश्वासन दिनुभएको थियो?
अब यो हुन्छ, अब यो चल्न त गाह्रो छ। अब कुनै मेडिकल कलेज, कुनै विश्वविद्यालय, कुनै केही चिज राख्नुपर्छ भन्ने हिसाबको आश्वासन भयो।
हजुरको परिचय?
मेरो खेमनारायण शर्मा, घर चाहिँ नि मेरो यहीँ गैँडाकोट 1 मिलनचोक हो।
यो भृकुटी कागज कारखानाको तत्कालको सुपरभाइजर।
हजुर।
अनि यो जस्तो भित्रको मेसिनहरू कामै नलाग्ने भएको जम्मै,
अब काम त अब यो चाइना 1 र 2 छ। अब चाइनाले बनाएको चाहिँ नि काम लाग्छ होला, चलाए चल्छ, र इन्डियाले बनाएको त अब चल्न असम्भवै लाग्छ मलाई।
जस्तो मन्त्रीले सम्भवै छैन भन्नुभयो नि त, के कारणले होला?
अब यो चल्न त अब सम्भव छैन भन्नाले अब यहाँ चाहिँ नि अब सहर गणे भयो, अब ऊ भयो, मेसिनहरू ख्याल आए, विभिन्न भयो, यो अलिक गाह्रो छ भन्ने हिसाबको।
त्यत्रो महँगो मेसिनहरू हेरचाह भएको छैन यसको।
अब अहिलेसम्म त अब गोल्छा साहुलाई त अब जानकारी त सबै ठाउँमा भइरहेको छ र अरू मन्त्रीहरूले पनि आउनुहुन्छ, हेर्नुहुन्छ, म चलाउँछु, म यसो गर्छु, बन्द भएको कम्पनी चलाउनुपर्छ भन्ने हिसाब कुरो मात्रै उहाँहरूले गरेर जानुहुन्छ र काम व्यवहारले गर्न सक्नुभएको
एउटा भन्ने भनाइ मात्रै गर्नुहुन्छ।
जस गोल्छा अर्गनाइजेसनले होइन धेरै कारखानाहरू यसरी बन्द गरिदिनु भएको छ।
छैन। हजुर।
उहाँहरूले के किन्ने बेच्ने लिने यसरी चाहिँ देशलाई घाटा बनाउने नेपाललाई होइन, यो उद्देश्यले मात्रै खोल्नु भएको छ कि क्या हो? विराटनगरको जुट मिल कारखाना पनि यसरी नै बन्द भएको छ। अब यो भृकुटी कारखाना चितवनको यसरी नै बन्द भयो। के हो उद्देश्य, तपाईँलाई के लाग्छ?
अब मलाई त जहाँसम्म लाग्छ अब यो पहिला पनि यो सरकारी थियो र सरकारले पनि चलाउनलाई अब गाह्रो परेर अनि व्यक्तिलाई गोल्छा साहुलाई चाहिँ नि अब निस्कन गरायो।
कुन सरकारको पालामा गोल्छालाई दिएको हो यो?
यो नेपाली काङ्ग्रेसको सरकारको पाला त्यति बेला चाहिँ नि त अब हुन त गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो
को हुनुहुन्थ्यो त्यतिखेरको उद्योग मन्त्री? उद्योग मन्त्री।
उद्योग मन्त्री त त्यति बेला मलाई थाहा।
के जग्गाका लागि किन्नु भएको के उहाँले फ्याक्ट्री नचलाउने?
अब यो चाहिँ नि यो भृकुटी पेपर एन्ड पेपरको नाममा लालपूर्जा रहेछ र उहाँहरूले पनि बेच्न नमिल्ने रहेछ। अब चाइनाले अनुदान दिएर यो कम्पनी चलाउने र पेपरको लागि मात्रै चलाउने भनेर हिसाबले अब चाइनाले त्यो हिसाबले अनुदान दिएर छ र भृकुटी पेपर को नाममा लालपूर्जा पनि रहेछ। अनि त्यो भएको कारणले गर्दाखेरि उहाँले बेच्न पनि पाउनु भएन।
तर 8 बिघा बेचेको भन्ने सत्य हो दाइ?
यो त पहिल्यै 8 बिघा हो कि 10 बिघा चाहिँ पहिल्यै अब मलाई थाहा भएन, अरे अरेको कुरा सुने हो।
ए,
र अहिले चाहिँ बेचेको छैन, अहिले 52 बिघा छ। यहाँ चाहिँ 26 बिघा छ भने उहाँ क्वार्टरहरू कर्मचारी बस्ने क्वार्टर छ, काङ्ग्रेस चोकभन्दा भित्र आवास भन्ने ठाउँ छ, त्यहाँनिर क्वार्टरहरू छ, त्यहाँ चाहिँ 26 बिघा छ।
तपाईँहरू सुरक्षाको रूपमा बसे पनि भित्र हलभित्र पस्न सक्ने अवस्था छैन है?
अब हामी
अजिङ्गरहरू के के छ भन्ने गरिन्छ नि, त्यस्तै हो कि पस्नु भएको छ?
यहाँ त पहिला चाहिँ नि यो नारायणीको पानी तानेर हामीले चाहिँ नि यो कम्पनी चलाउन ल्याइरहेका थियौँ र भित्र सुरुङहरू ऊहरू छ, अनि त्यहाँबाट चाहिँ नि अजिङ्गरहरू दुईवटा चाहिँ एकचोटि 30 किलो र 35 किलोको अजिङ्गर त्यो नालीबाट आएर चाहिँ यहाँभित्र आएर छ र त्यसमा हामीले चाहिँ रिपोर्ट गऱ्यौँ।
ए ए
अनि निकुञ्जबाट चाहिँ आएर अनि फेरि चाहिँ त्यो अजिङ्गरलाई हालेर लट्ठाएर विभिन्न गरेर अनि त्यसलाई फेरि राष्ट्रिय निकुञ्जमा पठाएको।
ए, भनेपछि डरै छ भित्र गएर हेर्न है?
भित्र गएर हेर्न त डरै छ हामीलाई चाहिँ नि, यो अब फोहोर फाल्ने डस्टबिन जस्तो भइरहेको छ, यो कम्पनी चल्ने हुन्थ्यो भन्ने हाम्रो मनमा लागिरहेको छ। र अहिलेसम्म अब चल्न पनि अब 8 वर्ष भइसक्यो र कर्मचारीले हिसाब किताब पनि पाएको छैनन् र यो मुद्दामा पनि परेको थियो मुद्दा, अनि म दिन्छु, म पैसा दिन्छु, यो मुद्दा फिर्ता गर्नु भन्ने हिसाब कुरो भयो। र अनि त्यसपछि मैले हिसाब दिन्छु भनेर भनिरहेको छ, उसले दिन्न पनि भनेको छैन, म दिन्छु भन्ने हिसाब कुरो छ। र के कसो कारणले गर्दाखेरि अब दिन नसकेको अब त्यो मलाई अलिक थाहा भएन सर।
तपाईँको हिसाबमा अब यो उद्योग फेरि पुनर्सञ्चालन हुन्छ कि हुँदैन होला?
अब हुन चाहिँ अब सञ्चालन गरौँ भने हुन्छ र अहिले यो सहरी कारणले गर्दाखेरि यहाँ चाहिँ चल्न त असम्भवै छ र कुनै ठाउँमा लगेर अर्कै कुनै ठाउँमा लगेर चलाउन सक्छ। यहाँको चाइनाको मेसिनहरू त चल्छ, अहिले चलाउँ भने चल्छ र इन्डियाले बनाएको त चल्न असम्भवै छ।
हस्, टाइम दिनुभयो, धन्यवाद।
धन्यवाद सर।